निर्वाचनको खर्च विवरण बुझाउन निर्वाचन आयोगको निर्देशन। 35 दिनभित्र दल र उम्मेद्वारले विवरण बुझाउनु पर्ने। समानुपातिकतर्फ 93 लाख भन्दा बढ़ी मतगणना। माओवादी केन्द्र र स्वतन्त्र पार्टीले 10 लाख मत कटाउँदा एकीकृत समाजवादी भने राष्ट्रिय पार्टी बन्न अझै संघर्ष गर्दै। मिथिलामा राम जानकीको विवाहको विशेष उत्सव। मध्य प्रदेशमा 8 जिल्लामा सार्वजनिक विदा। चीनमा जारी सरकार विरोधी प्रदर्शन थप व्यापक बन्दै बेइजिङ र सांघाईका शहरहरूमा राष्ट्रपतिको राजीनामा माग्दै सयौं प्रदर्शनकारी सड़कमा। र फिफा विश्वकप फुटबलमा दोस्रो चरणका चारवटा म्याच आज हुँदै केही बेरमा क्यामरुन र सर्बिया बीचको प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र सूरज। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको खर्च विवरण पेश गर्न उम्मेद्वार तथा राजनीतिक दललाई निर्देशन दिएको छ। निर्वाचन सम्पन्न भएको मितिले 35 दिनभित्र तोकिएको ढाँचामा निर्वाचन खर्च विवरण पेश गर्न उम्मेद्वार तथा राजनैतिक दललाई आयोगले निर्देशन दिएको हो। सवारी साधन, प्रचार प्रसार सामग्री, ढुवानी, गोष्ठी, अन्तर्क्रिया, अन्य प्रचार प्रसार, छापा एवं विद्युतीय माध्यम, कार्यालय सञ्चालन र प्रतिनिधि परिचालन लगायत शीर्षकमा भएको खर्चको विवरण पठाउन आयोगले भनेको छ। आयोगका अनुसार उम्मेद्वारले निर्वाचनमा खर्च गर्दा प्रयोग गरेको ब्याङ्क खाताको विवरण र खर्च गर्ने पदाधिकारीको नाम समेत उल्लेख गरी पेश गर्नुपर्नेछ। निर्वाचन प्रचार प्रसारको लागि कोणसभा वा आमसभा गर्दा मञ्चको तयारीको लागि लागेको खर्चको विवरण सम्बन्धित उम्मेद्वारले आफै वा आफ्ना प्रतिनिधि मार्फत मतदान सम्पन्न भएको मितिले 15 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने आयोगले जनाएको छ। यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूची पेश गरेका राजनैतिक दलले निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र तोकिएको ढाँचामा विवरण पेश गर्नुपर्ने आयोगले जनाएको छ। आयोगका अनुसार विवरण पेश गर्दा दलले हेलिकप्टर प्रयोग गरेको भए सो समेत र निर्वाचनमा खर्च गर्दा प्रयोग गरेको ब्याङ्क खाताको विवरण तथा खर्च गर्ने पदाधिकारीको नाम समेत उल्लेख गरी पेश गर्नुपर्नेछ।
प्रतिनिधि सभाको समानुपातिकतर्फ अहिलेसम्म 93,30,380 मतगणना सम्पन्न भएको छ। पछिल्लो मत परिणाम अनुसार एमाले 25,39,586 मत ल्याएर अग्रस्थानमा छ। त्यस्तै नेपाली कंग्रेस 24,03,636 मतका साथ दोस्रो स्थानमा छ। त्यस्तै चौथो स्थानमा पुगेको माओवादी केन्द्रले सुधारिएर 10,68,503 मतका साथ तेस्रो स्थान ओगटेको छ। तेस्रो स्थानमा उक्लिएको राष्ट्रिय स्वतन्त्र पार्टी 10,64,205 मतका साथ चौथो स्थानमा झरेको छ। राप्रपाले 5,45,758 मत प्राप्त गरेको छ। जनता समाजवादी पार्टी जसपाले समानुपातिकतर्फ अहिलेसम्म 3,30,334 मत प्राप्त गरेको छ। त्यस्तै जनमत पार्टीले 2,66,115 मत प्राप्त गर्दा एकीकृत समाजवादी पार्टीले 2,53,370 मत प्राप्त गरेको छ। नागरिक उन्मुक्ति पार्टीले 2,37,964 मत प्राप्त गरेको छ भने लोसपाले 1,27,944 मत प्राप्त गरेको छ।
पछिल्लो पटक प्राप्त विवरण अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फ नेपाली कंग्रेसले 53 क्षेत्रमा जित्दै 2 क्षेत्रमा अग्रता बनाएको छ। एमाले 42 क्षेत्रमा जित्दा 1 क्षेत्रमा अग्रता लिएको छ। माओवादी केन्द्रले 17 सीट जितेको छ। एकीकृत समाजवादीले 10 क्षेत्र जितेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र जसपा 7-7 स्थानमा जीत हात पारेका छन्। स्वतन्त्र उम्मेद्वारले 5 स्थानमा जितेका छन्। लोसपाले 4 क्षेत्र जितेको छ। नागरिक उन्मुक्तिले 3 क्षेत्रमा जितेको छ। नेपाल मजदूर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले एक एक क्षेत्रमा जीत हासिल गरेका छन्।
नेपाली कांग्रेसले प्रदेशसभातर्फ 105 सीट जितेको छ। 315 स्थानको मतगणना सकिँदा कांग्रेसले 105 स्थानमा जित हात पारेको हो। नेकपा एमाले 88 वटा निर्वाचन क्षेत्रमा विजयी हुँदा 2 स्थानमा अगाडि छ। माओवादी केन्द्रले 53 स्थानमा जित निकालेको छ। एकीकृत समाजवादी पार्टीले 13 वटा निर्वाचन क्षेत्रमा जित हात पारेको छ। स्वतन्त्र पार्टीले 12 स्थानमा जितेका छन्। राप्रपाले 11 स्थानमा जित निकालेको छ। जसपाले 10 स्थानमा जित निकालेको छ। त्यस्तै लोसपाले 9 स्थानमा विजयी भएको छ। जनमत पार्टीले 7 स्थानमा जित निकालेको छ। नागरिक उन्मुक्ति पार्टीले 5 स्थानमा जित हासिल गरेको छ भने नेमकिपा र हाम्रो नेपाली पार्टीले एक एकवटा निर्वाचन क्षेत्रमा जित हासिल गरेका छन्।
2 दिन यता रोकिएको उदयपुर क्षेत्र नम्बर 1 को मतगणना शुरू गर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिँदै आयोगले मतगणना पूर्व भएको सहमतिका आधारमा गणना कार्यलाई निरन्तरता दिन भनेको हो। आयोगको निर्देशनपछि अहिले सर्वदलीय बैठक बसिरहेको मुख्य निर्वाचन अधिकृत कृष्ण प्रसाद सुवेदीले बताउनुभयो। हिजो प्रत्यक्षतर्फ मतगणनाको क्रममा 10वटा ब्यालेट बक्समा उदयपुर 1 को 2 प्रदेशसभाको 100 मतपत्र भेटिएकाले गणना रोकिएको थियो। 63,080 मतगणना भइसकेपछि थप गणनाको लागि 10 बक्स खोलिएको हो। त्यसै क्रममा प्रदेश 2 को 100 मतपत्र भेटिएपछि दलहरूले गणना रोक्न माग गर्दै अवरूद्ध गरेका थिए। गणना भइसकेकोमा कंग्रेसका डाक्टर नारायण खड्काले 1825 मतले अग्रता लिनुभएको छ। डाक्टर खड्काले 27,484 मत प्राप्त गर्नुभएको छ। एमालेकी मञ्जु कुमारी चौधरीले 25,659 मत प्राप्त गरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।
धनुषाको जनकपुरमा आज रामजानकी विवाहको विशेष उत्सव हुँदैछ। गोस्वामी तुलसीदासले रामायणमा वर्णन गर्नुभए अनुसार जानकी अर्थात सीताको विवाह भएको दिनको सम्झनामा मिथिलावासीले यस पर्वलाई विशेष उत्सवका रूपमा मनाउने गरेका छन्। यस अवसरमा आज मधेस प्रदेश सरकारले प्रदेशका 8 जिल्लामा सार्वजनिक बिदा दिएको छ। थप विवरण सहित सहकर्मी श्यामसुन्दर शशी।
जानकी मन्दिरमा आज आयोजन हुँदै गरेको राम जानकी विवाह महोत्सवको क्रममा मिथिला नगरी जनकपुरधाम अचेल गीतमय बनेको छ। घर घरबाट राम जानकी विवाह गीतको निर्झरनी प्रवाहित भइरहेको छ। जानकी मन्दिरलाई बेहुली झै सिंगारिएको छ। 12 बिघा रंगभूमि मैदानमा रातिदेखि नै श्रद्धालुको भीड़ छ। बिहान राम सीताको दर्शन पश्चात श्रद्धालुहरू अपराह्न निस्किने शोभायात्रा र राति धूमधामका साथ आयोजन हुने राम जानकीको विवाह महोत्सवको रमिता हेर्न आतुर छन्। जानकी मन्दिरका छोटे महन्त राम रोशन दास वैष्णव राम जानकी विवाह महोत्सवको तयारी बारे यसरी भन्नुहुन्छ।
आजको त भव्य तयारी छ। जनकपुरवासी त्यतिकै उत्साहित भएर सम्पूर्ण ठाउँमा तयारी छन्। आज हाम्रो प्रमुख दिन रहेछ विवाह पञ्चमीको। 1 बजे स्वयंवरको लागि हामीहरू प्रस्थान हुन्छु रंगभूमि मैदानमा। स्वयंवर पछि हाम्रो आज पुष्प वृष्टि पनि छ सेनाको हेलिकप्टरद्वारा। सेनैबाट चाहिँ साँझमा चाहिँ धेरै भव्य र सभ्य विवाह महोत्सव हामी प्रत्येक वर्ष जुन गर्दै आइरहेको छौँ संस्कृति, त्यो अनुसार यसपालि पनि राम्रो चाहिँ सुव्यवस्थित हामी गरेका छौँ।
कोरोनापछि आयोजन हुन लागेको राम जानकी विवाह महोत्सवमा 10 लाख श्रद्धालु सहभागी हुने अनुमान छोटे महन्त दासको छ। यात्रीहरूको चापलाई ध्यानमा राखी जनकपुर रेलवेले अतिरिक्त सेवा सञ्चालन गरेको छ। यात्रीहरूको आवास, भोजन, शौचालय तथा खानेपानी आदिको व्यवस्था रंगभूमि 12 बिघा मैदानमा गरिएको छ। यसका साथै यहाँका सम्पूर्ण साना ठूला होटल तथा धर्मशालाहरू भरि भराउ छन्। पुनः छोटे महन्त राम रोशन दास।
कोरोना काल पछिको यसपालिको जुन विवाह पञ्चमी मेला छन्, मलाई लाग्छ कि लाखौंको भिड छन्। रेल जुन चलाइदिएछ नि त्यो पनि एउटा सुविधाजनक भएर आवत जावतमा मान्छेलाई रिल्याक्स भएछन् अनि अनुमानित छ कि दसौं लाख पब्लिक आउने जस्तो अवस्था भिडको हेर्दा देखिरहेछ।
त्रेतायुगमा अयोध्याका राजकुमार राम र मिथिलाकी राजकुमारी सीता बीच माघ शुक्ल पक्ष पञ्चमीको दिन विवाह भएको उल्लेख धर्म ग्रन्थहरूमा छ। राम सीताको वैवाहिक तिथिमा जानकी मन्दिर साताव्यापी राम जानकी विवाह महोत्सव आयोजन गर्दै आएको छ। बुधबार नगर दर्शनसँगै शुरू भएको महोत्सव भोलि मंगलबार राम कलेवा अर्थात मर्जाद भोज गरी सम्पन्न हुनेछ। मिथिला नाटकला परिषदका पूर्व अध्यक्ष तथा संस्कृति कर्मी सुनील कुमार मल्लिक राम जानकी विवाह महोत्सवलाई मिथिलाको वैवाहिक पद्धतिको स्रोतको रूपमा अर्थाउनुहुन्छ।
मिथिलामा हरेक बेटी सीता हो भन्ने हाम्रो मान्यता हो र त्यो परम्परा अनुसार विवाह जुन हुन्छ, जति पनि हामीहरू यो यसै विवाह महोत्सवलाई हेरेर हाम्रो घरहरूमा जहाँ पनि बिहे हुन्छ त्यहाँ आउने दुल्हालाई पनि हामी राम नै भन्छौँ र जति पनि गीतहरू हुन्छ, गायन हुन्छ, सबै सांस्कृतिक गीतहरू हाम्रो सीतारामसँग जोडिएर नै हुन्छ। त्यसैले यसको प्रभाव जन जनसम्म बिहे प्रकरणमा जुन जुन मटकोर हुन्छ भनौँ होइन, अनि तपाईँले बसकटी हुन्छ, त्यो सबै पद्धतिहरू हाम्रो मरबा बनाउने गरिन्छ, त्यो सबै पद्धतिहरू सीतारामको जस्तै हामीहरूको बिहेमा हुन्छ।
राम जानकी विवाह महोत्सव देशी विदेशी पर्यटकहरूका लागि आकर्षक गन्तव्य बन्दै गएको छ। मेलामा सहभागी हुन तथा मिथिलाको वैवाहिक पद्धतिबारे जानकारी लिन विदेशी पर्यटकहरूको आगमन पछिल्लो समय बढेको छ। सीतालाई चेली बेटीको रूपमा तथा रामलाई ज्वाइँको रूपमा माया गर्ने मिथिलाञ्चलमा गजबको परम्परा छ। जानकी मन्दिरका महन्त सीताको पिता अर्थात जनकको रूपमा प्रस्तुत हुन्छन् भने राम मन्दिरका महन्त रामको पिताको रूपमा। यसैगरी अयोध्याबाट आउने जन्तीहरू विश्वामित्र लगायतका ऋषि मुनिको रूपमा प्रस्तुत हुन्छन्। जानकी मन्दिरका महन्त राम तपेश्वर दास सीतालाई आमा नभनी दिदी, बहिनी, छोरी भन्न आग्रह गर्छन्।
मिथिलावासी के सबके कहै छै जे माता नहि केओ कहियो, हमरा बड़ा कष्ट होइत रहैया। फुआ कहियौ, दीदी कहियौ, बेटी कहियौ, भतीजी कहियौ, माता नहीं। माता तो और आदमी के लेल, और जगह वाला के लेल छै। हमरा सबके लेल तो बेटी छथिन, भतीजी हेथिन, बहिन हेथिन, दीदी फुआ हेथिन, लेकिन माता नहीं। तहिना ब्रह्म जे राम छथि भगवान, से और जगह के लेल भगवान छथिन। हमरा सबके तऽ आइ काल्हि लोग जीजाजी कहै छै, जमाय कहै छै, पहुना फूफा बरू कहि दियौन, लेकिन भगवान नहीं। भगवान तऽ अयोध्यावासी के हेतै और सबके लोक के लेल हेतै।
राम सीताको विवाह भएको जनकपुर धामलाई वैवाहिक गन्तव्यको रूपमा विकास गर्नुपर्ने माग धेरै अगाडिदेखि उठ्दै आए पनि हालसम्म यस योजनामाथि सकारात्मक पहल भने हुन सकेको छैन। रेडियो कान्तिपुरका लागि श्याम सुन्दर शशि, जनकपुर धाम।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। शून्य कोविडको नीतिमा असन्तुष्टि जनाउँदै चीनको उरुम्चीमा शुरू भएको सरकार विरोधी प्रदर्शन थप व्यापक बनेको छ। राजधानी बेइजिङ र व्यापारिक केन्द्र सांघाईमा समेत सयौं प्रदर्शनकारीले राष्ट्रपति सी जिनपिङको राजीनामा माग्दै नाराबाजी गरेको बीबीसीले उल्लेख गरेको छ। चेङदु, सियानका दक्षिण पश्चिम शहर तथा वुहानमा पनि प्रदर्शन चर्किएको छ। प्रदर्शनकारीले शून्य कोविड नीति, सामूहिक प्रशिक्षण, क्वारेन्टीन, जारी प्रतिबन्ध र लकडाउन लगायतमा तीव्र असन्तुष्टि जनाउँदै सरकारले सर्वसाधारणको दैनिकी कष्टकर बनाएको आरोप लगाएका छन्। पछिल्लो पटक उरुम्ची स्थित एक अपार्टमेन्टमा लागेको आगोमा परेर 10 जनाको ज्यान गएको घटनामा पनि सरकार दोषी रहेको प्रदर्शनकारीले आरोप लगाएका छन्। सोही घटनापछि सरकारी नीति विरूद्ध सर्वसाधारण सड़कमा उत्रिएका हुन्। यसैबीच बेलायत स्थित चिनिया नागरिकले चीनको राजदूतावास अगाडि पनि विरोध प्रदर्शन गरेको बीबीसीले जनाएको छ।
अब खेल समाचार। फिफा विश्वकप फुटबलमा दोस्रो चरण अन्तर्गत आज समूह जी र एचका खेलहरू हुँदैछन्। अपराह्न 3:45 बजे हुने पहिलो खेलमा क्यामरुन र सर्बिया बीच प्रतिस्पर्धा हुनेछ। समूह जीमा रहेका यी दुई टोली बीचको खेल अल जनौवी स्टेडियममा हुनेछ। दुवै टोली पहिलो जितको खोजीमा हुनेछ। सर्बिया पहिलो खेलमा ब्राजिलसँग पराजित भएको थियो भने क्यामरुनले स्विजरल्याण्डसँग हार बेहोरेको थियो। यस्तै समूह एचका दुई टोली दक्षिण कोरिया र घाना बीचको खेल आजै साँझ 6:45 बजे शुरू हुनेछ। विश्वकप अन्तर्गत आज राति 9:45 बजे हुने खेलमा ब्राजिल र स्विजरल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। यस्तै समूह जीमा रहेका दुई टोली पोर्चुगल र उरुग्वे बीचको खेल राति 12:45 बजे हुनेछ। पोर्चुगल लगातार दोस्रो जितको खोजीमा हुँदा उरुग्वे यस संस्करणको पहिलो जित निकाल्ने योजनामा हुनेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सूरज बिदा हुन्छौं। नमस्कार।